सम्मान आफ्नो मिठो प्रस्तुतिको लागि अस्मिता रोडबाल बहिनीलाई म आफ्नो प्रस्तुतिको लागि स्टेजमा निम्त्याउन चाहन्छु भने गीत उपलब्ध गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै मसँग समय अत्यन्त अभाव छ, समयलाई मध्यनजर गर्दै तपाईँहरूका मोबाइलमा रहेका ट्र्याकहरू तयारी अवस्थामा लागि म हार्दिक अनुरोध गर्दै अबको केही बेरमा आजको अर्को अतिथि कलाकार हुने चर्चित गायक श्याम राणालाई हामी स्टेजमा निम्त्याउनेछौँ। यसै बिचमा म देखिरहेको छु भिरकोट नगरपालिका नेपाली काङ्ग्रेस भिरकोटका सभापति प्रतिष्ठान सङ्घका सल्लाहकार आदरणीय व्यक्तित्व लक्ष्मण अधिकारीज्यूलाई देखिरहेको छु। ससम्मान लक्ष्मण दाई स्टेजमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै यतिको लागि बसायो भने आजको अतिथि कलाकार अत्यन्तै चर्चित मोडल प्रिय बहिनी अस्मिता रणपालको प्रस्तुतिलाई सुन्नेछु भने तयारी अवस्थामा रहिदिनको लागि कुन गुरुङलाई हार्दिक अनुरोध गर्दै अहिलेको लागि भने प्रिय बहिनी अस्मिता रणपालको यो मिठो प्रस्तुति तपाईँहरूमा।
ठिक रेडी छ। धेरै धेरै धन्यवाद आदरणीय दाजु राजेश भण्डारीज्यूलाई। र म धेरै बोल्न चाहिनँ। आजको यस बाह्र बिसे तथा सांस्कृतिक मेला 2081 सालमा मलाई निमन्त्रणा गर्नुहुने सम्पूर्ण आयोजक प्रबन्धकप्रति र आदरणीय अर्जुन दाईप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। हामीसँग समय अति नै अभाव छ, त्यस कारणले गर्दाखेरि मञ्चमा आसीन सम्पूर्ण अग्रज कलाकारहरूलाई हृदयदेखि नै सम्मान। आदरणीय सीता दिजु, मञ्जली दिजु, सबै दिजुहरूलाई म नाम लिन त सक्दिनँ, तर पनि मनदेखि नै सम्मान गर्न चाहन्छु। र आजको यस कार्यक्रम हजुरहरू बिना असफल थियो। हजुरहरूको समयको बावजुद पनि तपाईँहरू यहाँ बसेर यसरी हामीसँगै रमाइलो गर्नुभएको छ। यसको लागि आदरणीय दर्शकहरूलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र आफ्नो नृत्य प्रस्तुत गर्न चाहन्छु।
Thank you. जय देश, जय गीत सङ्गीत।
हे पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिन सके धेरै धेरै धन्यवाद छ। भिडभाड अत्यन्त बढेको छ। भिडभाड बढे सँगसँगै तपाईँहरूका आफ्ना सामान, आफ्ना स्रोत साधनहरूलाई सम्बन्धित ठाउँमा, सम्बन्धित पार्किङ एरियामा पार्किङ गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु भने यसै बिचमा आसन गरेको क्रममा ब्युटी पार्लर एसोसिएसनबाट आदरणीय व्यक्तित्व प्रमिला गुरुङज्यूलाई म ससम्मान आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी ब्युटी पार्लर एसोसिएसन जिल्लाका सचिव आदरणीय नबिना गुरुङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म कति ढिला नगरिकन आफ्नो मिठो प्रस्तुति राखिदिनुको लागि, छोटो मिठो गजल प्रस्तुति राखिदिनुको लागि म स्टेजमा तारेश्वर नेपालीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। तारेश्वर नेपालीज्यू भने यसै गरी आसन गर्नको क्रममा जिल्ला समन्वय समिति सदस्य सरस्वती बगालेज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने यसै गरी नेकपा नेका नगर उपसभापति आदरणीय सीता थापाज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै यति लागि बसायो भने छोटो मिठो गजलको लागि तारेश्वर नेपालीज्यूलाई यो समय प्रदान गर्न चाहन्छु, स्वीकार्नुहोला। र भने सञ्चिता बेनीलाई ससम्मान आफ्नो ट्र्याक तयारी पारिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम कुशल कार्यक्रम सञ्चालकलाई। लाउँदाखेरि माया प्रीति गाडा कस्तो हुँदैन र, लाउँदाखेरि माया प्रीति गाडा कस्तो हुँदैन र, बाँधी राख्न पर्छ यो मन छाडा कसको हुँदैन र, बाँधी राख्न पर्छ यो मन छाडा कसको हुँदैन र। बाह्र बिसे बजार तथा सांस्कृतिक मेला 81का सभाध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण कलाकारहरूलाई एकमुष्ट नमन गर्दै मेरो रचना वाचन गर्न म सुरु गरेँ। तिमी आउँछौ, तिमी आउँछौ भनेर पो चैते बजार आए, तिमी आउँछौ भनेर पो चैते बजार आए, हाँडी घैटा सपिङ गरे आफू किनी खाए। तिमी आउँछौ भनेर पो चैते बजार आए, हाँडी घैटा सपिङ गरे आफू किनी खाए। घरमा झोडा ढुक्किएर वालिङतिर गइछौ, तिमीलाई खोज्दै फकटिया चौर चौर धाए, तिमीलाई खोज्दै फकटिया चौर चौर धाए। भकारीमा धान राखे धुनकै जस्तो लाग्छ, भकारीमा धान राखे धुनकै जस्तो लाग्छ, उनले लाएको पितल पनि सुनकै जस्तो लाग्छ। भकारीमा धान राखे धुनकै जस्तो लाग्छ, उनले लाएको पितल पनि सुनकै जस्तो लाग्छ। आज म त धेरै पटक धसङ धसङ भए, मोबाइलको घन्टी बज्दा उनकै जस्तो लाग्छ, मोबाइलको घन्टी बज्दा उनकै जस्तो लाग्छ। तिमीलाई कुर्दा कुर्दै मेरो कलिलो पैसा सुकेको छ, तिमीलाई कुर्दा कुर्दै मेरो परिलो पैसा सुकेको छ, ठाडो गराउ शिर तिम्रो लागि मन्दिरमा मेरो शिर झुकेको छ।
अहिले म खाजा खान गएँ, भोक लाग्यो, भात खाएन। बाई चान्स चेन्ज भएछ भने फ्लाइट मोड गरेर गरे, फेरि सेक्युरिटी माग्छ नि, फेरि अन्त गरिस् भने फेरि सुधान।
मलामीहरूले चितामा मेरो मुटु नजलाउन भनिदिनु, मेरो मुटुमा तिम्रो तस्बिर लुकेको छ, मेरो मुटुमा तिम्रो तस्बिर लुकेको छ। ती हुन् आफन्त जसले बिझाउन दिँदैनन्, ती हुन् आफन्त जसले बिझाउन दिँदैनन्, ती हुन् ओठ जसले भिजाउन दिँदैनन्। सुतेपछि देखिने सपना सपना होइनन्, ती हुन् सपना जसले निदाउन दिँदैनन्, ती हुन् सपना जसले निदाउन दिँदैनन्। अब अन्तिम अन्तिमतिर गएको छु। तिमीले फर्केर हेरिनौ पछि धाएर के काम, तिमीले फर्केर हेरिनौ पछि धाएर के काम, मैले मात्रै एकहोरो माया लाएर के काम। तिमीले फर्केर हेरिनौ मैले मात्रै एकहोरो माया लाएर के काम। अन्त धोका खाएपछि माफ गर भन्दै आयौ, अन्त धोका खाएपछि माफ गर भन्दै आयौ, ताला तोडिसकेपछि चापीको के काम, ताला तोडिसकेपछि चापीको के काम। माया भएर के गर्नु देखाउन नसकेपछि, माया भएर के गर्नु देखाउन नसकेपछि, तिम्रो छातीको तातोले सेकाउन नसकेपछि, माया भएर के गर्नु देखाउन नसकेपछि, तिम्रो छातीको तातोले सेकाउन नसकेपछि, तिम्रो नाम मुटुमा लेखेको छु भनेर के गर्ने, बिहा दर्तामा मेरो नाम लेखाउन नसकेपछि, बिहा दर्तामा मेरो नाम लेखाउन नसकेपछि। त्यो रात तिमीले नरोकेको भए, त्यो रात तिमीले नरोकेको भए प्रेमले शिखर छुने थियो, त्यो रात तिमीले नरोकेको भए प्रेमले शिखर छुने थियो। घरका त के कुरा गर्छौ प्रिय, पलङ पनि एउटै हुने थियो। त्यो रात तिमीले नरोकेको भए प्रेमले शिखर छुने थियो, घरका त के कुरा गर्छौ प्रिय, पलङ पनि एउटै हुने थियो। धोका खाएर कहाँ रुन पर्थ्यो र काली, तिमी घाटमा म छेउमा बिचमा छोरो रुने थियो, तिमी घाटमा म छेउमा बिचमा छोरो रुने थियो। अब आमाहरूको लागि एउटा भनेर म ओझेल पर्न चाहन्छु। के लाग्छ र आफ्नै दुश्मन भएपछि, के लाग्छ र आफ्नै दुश्मन भएपछि निकाल्न गाह्रो हुन्छ मुटुमा खिल भएपछि। के लाग्छ र आफ्नै दुश्मन भएपछि निकाल्न गाह्रो हुन्छ मुटुमा खिल रहेपछि। छोराछोरी नपाउनेहरूले पनि केही चिन्ता नमाने हुन्छ। थाहा पाएँ मैले वृद्धाश्रम गएपछि, थाहा पाएँ मैले वृद्धाश्रम गएपछि, थाहा पाएँ मैले वृद्धाश्रम गएपछि। सुख दुःख जिन्दगीमा भेट्ने कमाइ हुन्छन्, सुख दुःख जिन्दगीमा भेट्ने कमाइ हुन्छन्, अरूका लागि आफ्ना खुसी रेट्ने कमाइ हुन्छन्। सुख पर्दा साथ दिने हजार होलान् तिम्रा, थला पर्दा बिस्तारामा भेट्ने कमाइ हुन्छन्, थला पर्दा बिस्तारामा भेट्ने कमाइ हुन्छन्। अब अन्तिम मुक्तक भनेर म उज्जवल पर्न चाहन्छु। सुशासन, अब एउटा नेतालाई पनि भनेर म बाहिर सबैलाई भने, एउटा नेतालाई पनि भनेर बाहिर निस्किन्छु। सुशासन समृद्धि र विकासले घेर्न मन छ, सुशासन समृद्धि र विकासले घेर्न मन छ, जति सक्दो चाँडो यो देशको मुहार फेर्न मन छ। सुशासन समृद्धि र विकासले घेर्न मन छ, जति सक्दो चाँडो यो देशको मुहार फेर्न मन छ। देश बनाउन पठाएकाहरूले आफ्नो घर मात्रै कसरी बनाए, यिनीहरूको सम्पत्तिको स्रोत हेर्न मन छ, यिनीहरूको सम्पत्तिको स्रोत हेर्न मन छ। यति भन्दै म पारिश्वर नेउपाने, पेसाले शिक्षक, म लक्ष्मी माइतीमा पढाउँछु, बिहान पाइने हो। हजुरहरूलाई कति मनोरञ्जन दिन सके यति भन्दै बिदा हुन्छु। नमस्कार।
आहा, एकपटक सरको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् त खै। पक्कै पनि अत्यन्तै मिठो सान्दर्भिक मुक्तक गजल प्रस्तुति राखेर बिदा भइसक्नु भएको छ। यसैबीचमा म कति ढिला नगरिकन संचिता डिम्रे बहिनीलाई म ससम्मान आफ्नो प्रस्तुतिको लागि तपाईँहरूले ख्याल गर्नुहोला। कहीँ कतै बाटो हेरेर हिँड्नुहोला, कहीँ कतै साउन्ड सिस्टमका तारहरू हुन सक्छन्, कहीँ कतै लाइनहरू नाङ्गो तारहरू देखिन सक्छन्, कहीँ कतै करेन्ट पास हुन सक्छ। त्यसैले यो साउन्ड सिस्टम नजिक वरिपरि अलिकति ख्याल गरिदिनु होला। सँगसँगै यतातिर क्यामेरातिर पनि अलिकति सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै एकपटक सबैको लागि हल्ला सुनाउँछु। Thank you so much. अहिलेको लागि भने प्रिय बहिनी संचिता डिम्बेको मिठो नृत्य तपाईँहरूमाझ भने तम्तारी अवस्थामा रहिदिनुको लागि प्रतिमा गैरीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको साथ भने अवस्था बनाइदिनुको लागि जस्मिन थापालाई अनुरोध गर्न चाहन्छु। भने आजको अतिथि कलाकार धेरै चर्चित गायक श्याम राणाको प्रस्तुति बाँकी नै छ भने अत्यन्तै चर्चित गायक यज्ञेश सापकोटाको प्रस्तुति बाँकी नै छ। यसै गरी सुनिता नेपालीको प्रस्तुति बाँकी नै छ, मञ्जली बस्यालको प्रस्तुति बाँकी नै छ। तयारी गर्ने प्रस्तुतिको लागि अनुरोध गर्दै यो मिठो नृत्य तपाईँहरूमा। हेलो। श्याम राणा राम्रोसँग चिन्छु, तपाईँहरूलाई नचाउनुको लागि यो माइक्रोफोन श्याम राणालाई दिन्छु। श्याम राणालाई यो माइक्रोफोन दिँदै म राजेश भण्डारी केही समयको लागि ओझेल दिन्छु। श्याम राणाको लागि सबैजनाको हल्ला चाहियो।
आइपुग्यो श्याम राणा बाह्र विषयमा हो, बाह्र विषयमा आइपुग्यो श्याम राणा बाह्र विषयमा हो, बाह्र विषयमा। के छ खबर? कता कताबाट हो कार्यक्रम सञ्चालन गर्नुहुने मेरो राजेश भण्डारी भाइ यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र बाह्र बिसे मेलाका आयोजकप्रति सम्मान छ। ल श्यामराणालाई त वालिङमा कार्यक्रम सानो तिनो हुँदाखेरि ल्याउनै पर्छ भनेर यो बाह्र बिसे मेला झन् किन नल्याउने, उहिल्यैदेखि चलिआएको मेला हो। यहाँ के भन्छ गरे यो बाह्र बिसे मेलामा त उहाँ तिउरेको मोसाने भन्ने यसरी नाच्थे, यसरी गिदाउँथे। आज त्यही झल्को मेटाउनको लागि श्यामराणालाई बोलाउन पर्छ भनेर आज चिन्नु भेटेछु। यहाँ सबैप्रति सम्मान र आयोजकप्रति सम्मान छ। हाम्रो आयोजक टोलीमा रहनुहुने हाम्रो अर्जुन दादा कति जान्नु, ल यहाँप्रति सम्मान छ। यसै गरी हाम्रो ओम प्रकाशजी यहाँप्रति सम्मान लगायत बाह्र बिसे बजार तथा व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी सबैप्रति सम्मान छ। स्टेजमा रहनुहुने माननीय भोगनीय पूजनीय आदरणीय सबैप्रति सम्मान छ। सम्पूर्ण कलाकार लगायत यता क्यामेराम्यान प्रति सम्मान छ। यता सागर भाइ यहाँप्रति सम्मान, राम्रोसँग खिचाइ भाइ ल चिडिक्क ल लक्ष्मी टेलिभिजनबाट हुनुहुन्छ लगायत आदि खोला एफएमबाट हुनुहुन्छ लगायत विभिन्न मिडियाबाट पाल्नुहुने मिडिया कर्मी दाजुभाइ तथा दिदीबहिनी मेरो लभली ब्रदर सिस्टर उनमा सबैप्रति सम्मान लगायत टाढोको बाटो नभनिकन हिउँ र धुलो नभनिकन लौ आज त श्यामराणा आउने अरे भनेर आउनुहुने मेरा स्टार मिस्टर ब्रदर सिस्टर यहाँ सबैप्रति सम्मान। ल हो त्यसो गरिरहन पर्यो दाइ, हो ड्युटी नै त्यही गर्नु पर्यो, यसो गरिरहनु पर्यो, श्यामराणा चम्काउनै पर्यो है त। ल ठिक छ, कोही बात नै, अचलिकन बच्चैदेखि राम्रो हो कि म त है। ल ठिक छ, सबै सन्चै छन्? ल सबैलाई भोग दिए। ल सम्मान सम्मान छ। के छ मेरो फ्यान फेरि श्यामराणालाई भेट्न भनेर आएका फ्यानहरू फेरि यता छन्। बाटोमा भेट्दा पनि फोटै खिच्ने सबको ध्यान। हेर त यता बच्चादेखि वृद्धसम्म श्यामराणाका फ्यान भनेको यही हो। यता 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 जम्मै फोटो खिच्नु भएको छ। दिनभरि फोटो खिच्ने, रातभरि डिलिट गर्ने नगर्नु होला। च्याट्ट लाएर हो यस्तै के भन्छ पोस्टर च्याट्ट दैलोमाथि राख्नु होला। खिचाउ फोटो दैलोमा टाँस्नलाई, झल्को आउँदा रुन र हाँस्नलाई भन्छु मैले। ल त्यो डिलिट नगर्नु होला है फोटोहरू। पछि 15-20 वर्षपछि भेट्नुहुँदाखेरि कि हेर्नुहोस् हामी 12 बिसे मेला खिचेको होइन, ओहो श्यामराणा यस्तो हुनुभयो, म यस्तो भएँ भन्ने हुन्छ कि एउटा सम्झना होइन त। ल सबैप्रति सम्मान छ। मेरो स्टार मिस्टर ब्रदर सिस्टर सबैप्रति सम्मान। पाल्पा रामपुरदेखि पनि आउनु भएको छ, रामपुरे समूहप्रति सम्मान। स्याङ्जा उता चापाकोटबाट आउनु भएको, चाउकोटे को को हुनुहुन्छ? वालिङबाट हो? ल यहाँ आएपछि जम्मै वालिङ है त। ल ठिक छ, कोही बात नै। अचलिकन बच्चैदेखि खेलिरहेको ठाउँमा आज आउने अवसर मिलेको छ। म यहाँ 61-62 सालमा यता आउँथेँ, म आउँथेँ टाइम उता ट्युसन पढ्थेँ कि म एसएलसीको ट्युसन पढ्दाखेरि एसएलसी दिने बेलामा त्यति बेला आउँथेँ।
दिदी छोड्नु त आन्टी, ओ आन्टी हट्नु न, यहाँ राख्ने हो कि? हट्नु त ल,
म त्यो मोदी खोला हाम्रो जनक सरको घरमा आउँथेँ।
हट्नु त, हट्नु हट्नु हट्नु।
त्यहाँबाट यसो हो त्यो पोयाले भन्ने डाँडा हो नि त है, पोयाले भन्ने डाँडा पनि उता सिर्सेकोटबाट आउने हाम्रा भाउजूहरू दाईहरूले नचाउँथे, त्यहाँ नाच्थे।
यी यहाँ मेरो गई अरे उभार।
लगायत यतातिर खेततिर घाम रोपाउन आएको सम्झना छ। यो बाह्र बिसे भन्ने ठाउँ कसरी रह्यो तपाईँहरूलाई थाहा छँदैछ होला। यो चाहिँ हाम्रो गरौँ सूर्य राजाको खेत है छ। हेर्नुहोस्, ऊ बेला गरौँ सूर्य राजाले यहाँ खेती गर्ने, त्यहाँ लगेर सम्म खाने त्यस्तो रहेछ है त। बाह्र बिसे भनेको 12 20 1 20 होइन, 12 20 मुरी धान फल्यो गरेको 240, 12 दुना 24 भनेको 240 मुरी धान फलेको खेत भएर बाह्र बिसे भनेको है छ। हजुर गिदाम कुन गिदाम? आउँदो दसैँलाई मनमा पीडा होला नि सबैलाई, मलाई चाहिँ छैन कसैलाई। त्यसरी गीतामा है त। कोही बात नै। यहाँ सबैप्रति सम्मान। र आज भिडभाड बढी हुन्छ, श्यामराणालाई सुरक्षाको लागि चाहिन्छ भनेर यतातिर सुरक्षाको लागि खट्नुहुने हाम्रो सही साहब, असै साहब, हलदार साहब, सम्पूर्ण लाउरे साहबप्रति लाउरे सलाम व्यक्त गर्न चाहन्छु। धन्यवाद सर।
सुरक्षा कडाउन पर्यो सब है। आज सुरक्षा कडा छ है, साँझ परे कसैले देउदैनन् भनेर भित्रभित्र त्यो अनेक अनेक नगर्नु है। ल ठिक छ, ओके। र स्याङ्जा जिल्लाका सम्पूर्ण पदाधिकारी सबैप्रति सम्मान छ। हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जाको अध्यक्ष हाम्रो मित्र दाई यतै हुनुहुन्छ, यहाँप्रति सम्मान लगायत हाम्रो अर्जुन गैरे दाईलाई पनि देखिरहेको छु। के छ अर्जुन दाई, कता हुनुहुन्छ? ल यहाँप्रति सम्मान। गोपाल जिटी दाईलाई पनि धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। र यसै गाउँमा जन्मिएर अहिले उहाँ के भन्छ गरे पोर्चुगला हुनुहुन्छ हाम्रो अर्जुन गैरे भन्ने मेरो दमली हुनुहुन्छ। उहाँकै स्टार मिस्टर कोही आउनु भएको छ भने उहाँलाई शुभ प्यार व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो यता भकुण्डे तल भुम्रेतिरबाट आउनुहुने मेरो सन्ध्या भान्जी, मनमाया भान्जी, मेरो नातिनी को को हुनुहुन्छ, हाम्रो कृष्ण गैरे भानिज यहाँप्रति सम्मान लगायत जो जति छन् सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। रामो दाई लगायतका समूह आउनु भएको छ, लङ्ग स्यामरन आउनु भएको छ भनेर। यता फेरि कसको सुन हराएको अरे? आज हरा छैन, मान्छेको हराइ भ्यायो। ल कसैले भेटाउनु भएको छ भनेदेखि विनम्रतापूर्वक फिर्ता दिनु होला। सुन के हो त? सुन आधी किलोको सुन सिक्री, आधी किलो तिम्रो बाजे आधी किलो हुन्थ्यो र आधी तोलाको सिक्री हराएको छ। कसैले भेटाउनु भएको छ भने दिनु होला। त्यो सुन भेटाएको पनि राम्रो होइन, हराएको पनि राम्रो होइन। हेर्नुहोस्, सुन भेटाएको त राम्रो हुँदै होइन, सुनले पोल्छ, भतभतै पोल्छ, त्यही भएर जसरी टिप्नु भएको थियो त्यसरी ल्याउनुहोस् भनेर दिनु होला है। ल ठिक छ, आफ्नो इमान्दारिता निभाउन पर्छ। र बाह्र बिसे मेलामा आउने अवसर मिल्यो। म चाहिँ पहिलोचोटि।
कस्तो लाग्यो? रमाइलो भएको छैन? यदि यहाँहरूलाई मैले गाएको मन परेको छ भने एकपल्ट आफ्नो लागि आफै ताली बजाउनुहोस् ल। यति हो। धन्यवाद।